यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रमसम्म 2082 साल फागुन 14 गते, तदनुसार सन् 2026 फेब्रुअरी 26 तारिक बिहिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
दाङमा सवारी दुर्घटनामा परी 7 महिनामा 44 जनाको ज्यान गयो। तुलसीपुरमा बालेन र रविको फोटो भएका टीसर्ट बरामद। राप्ती बबई क्याम्पसले प्रथम राष्ट्रिय सम्मेलन गर्दै।
सल्यानमा असिनाले 70 घर परिवारको हिउँदे बाली नष्ट। रोल्पामा जीप दुर्घटनामा घाइते भएका थप एकजनाको उपचारका क्रममा ज्यान गयो। होलेरी घोराई सडक खण्डमा ओभरलोडले क्षति पुर्याएको भन्दै सवारी साधनको भारवाहन नियमन गर्न आग्रह।
र रोल्पामा निर्वाचनका लागि 2389 कर्मचारी खटिए। पूर्व मुख्यमन्त्री शर्माको सांसद पद गुम्यो। देशभर 1,86,000 अस्थायी मतदाता कायम।
सुलभ पोलिक्लिनिक तुलसीपुरमा छाला तथा सौन्दर्य विशेषज्ञ डाक्टर आउने बारे सूचना।
सुलभ पोलिक्लिनिक तुलसीपुरमा पाटन हस्पिटलमा लामो समयसम्म कार्यरत छाला, कुष्ठरोग, यौनरोग तथा सौन्दर्य विशेषज्ञ डाक्टर अस्मिता गौतम यही फाल्गुन 16 गते शनिबारका दिन आउनुहुने भएको हुँदा सम्बन्धित समस्या भएका बिरामीहरूले समयमै आफ्नो नाम दर्ता गराई विशेषज्ञ सेवाको लाभ लिई ढुक्क हुनुहोस्।
विशेषज्ञ डाक्टरद्वारा उपलब्ध सेवाहरू:
अनुहारको चाया, पोतो, डन्डीफोर, चिलाउने दाद, पुरा शरीर चिलाउने, मुसा, छालामा मासु पलाएको, गाठागुठी, दुबी लगायतको उपचार सेवा।
छालामा बिबिरा आउने, छालाको एलर्जी, फंगल इन्फेक्सन, छाला पाक्ने, बच्चाको छालाको समस्या, कपाल झर्ने वा अनावश्यक ठाउँमा कपाल पलाउने समस्याको उपचार सेवा।
कुष्ठरोग, नङको कुनै पनि रोग, यौन अङ्गमा घाउ आउने, सेतो पानी बग्ने तथा कुनै पनि यौन सम्बन्धी सम्पूर्ण समस्याहरूको उपचार सेवा।
छाला, कपाल, नङ र यौन रोगको सम्पूर्ण उपचार सेवा।
विशेषज्ञ डाक्टर आउने मिति यही फाल्गुन 16 गते शनिबार।
बिरामीको नाम फोनबाट पनि दर्ता गर्न सकिनेछ।
सुलभ पोलिक्लिनिक तुलसीपुर 5 ग लाइन दाङ। सम्पर्क मोबाइल 9810923134 र 9847704777।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
2082 माघ 25 गते दाङको घोराईबाट तुलसीपुरतर्फ आउँदै गरेको लुम्बिनी प्रदेश 02 001 प 1102 नम्बरको मोटरसाइकल घोराईको सेवार खोलामा दुर्घटना भयो। रातको समयमा भएको उक्त दुर्घटनामा परी त्रिवेणी गाउँपालिका 7 रोल्पाका मोटरसाइकल चालक 28 वर्षीय ज्ञानेन्द्र बुढाथोकी र त्यसमा सवार तुलसीपुर 17का 39 वर्षीय कमल ओलीको ज्यान गयो। त्यसको 4 दिन नबित्दै माघ 29 गते दाङको गढुवा गाउँपालिका 1 कालाकाटेमा विद्यार्थी बोकेको अटोलाई टिप्परले ठक्कर दिँदा अटो चालक 36 वर्षीय जोरकुमार पुनको पनि ज्यान गयो। बुढाथोकी, ओली र पुनको मात्र होइन, सवारी दुर्घटना नरोकिँदा दाङमा दर्जनौले ज्यान गुमाइरहेका छन्। ट्राफिक प्रहरी 24 घण्टा सडकमा खटिएको छ। दुर्घटना न्यूनीकरणका लागि सचेतनाका कार्यक्रम पनि भइरहेका छन्। ट्राफिक प्रहरी त स्कुल स्कुलमा पुगेर दुर्घटनाबाट बच्ने उपाय विद्यार्थीहरूलाई सिकाइरहेको छ, तर दुर्घटनामा कमी हुन नसकेको तथ्याङ्कले देखाएको छ। दाङमा आर्थिक वर्ष 2082-83 को पछिल्लो 7.5 महिनामा 258वटा सवारी दुर्घटना भएका छन् भने 44 जनाले ज्यान गुमाएका छन्। तथ्याङ्क अनुसार दाङमा सरदर हरेक दिन एक भन्दा बढी सवारी दुर्घटना हुने गरेको पाइएको छ। त्यसमा परी हरेक महिना सरदर 5 भन्दा बढीले ज्यान गुमाइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7.5 महिनामा 258 सवारी दुर्घटना हुँदा अन्य 256 जना घाइते भएका छन्। दुर्घटनामा सबैभन्दा धेरै मोटरसाइकल तथा दुई पाङ्ग्रे सवारी साधन रहेका छन्। यो अवधिमा 216 मोटरसाइकल दुर्घटना भएका छन् भने सबैभन्दा धेरै दुई पाङ्ग्रे र त्यसपछि तीन पाङ्ग्रे, अलि थोरै चार पाङ्ग्रे सवारी साधन दुर्घटना हुने गरेको ट्राफिक प्रहरीको भनाइ छ। प्रहरीले बितेको 7.5 महिनामा 7,933 वटा सवारी साधनलाई ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा कारबाही पनि गरेको छ। कारबाही गर्दा पनि सवारी दुर्घटना न्यूनीकरण अपेक्षित रूपमा हुन नसकेको पाइएको छ। आर्थिक वर्ष 2080-81-82 को यही अवधिमा दाङमा 184 सवारी साधन दुर्घटना भएका थिए। दुर्घटनामा परी 57 जनाले ज्यान गुमाएका थिए भने अन्य 448 जना घाइते भएका थिए। अघिल्लो वर्ष पनि 13,946 सवारी साधनलाई कारबाही गरेको ट्राफिक प्रहरीले जनाएको छ। प्रहरीको आँकडाले धेरैजसो सवारी साधन दुर्घटना शुक्रबार र शनिबार बढी हुने गरेका छन्। किन घट्दैनन् सवारी दुर्घटना? 7.5 महिनामा 258 दुर्घटनामा परी 44 जनाको ज्यान मृत्यु। जेएन सागरले लेखेको खबर आजको नयाँ बुध राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
यसैबीच रोल्पामा मंगलबार बिहान भएको जीप दुर्घटनामा परी घाइते भएका एकजनाको उपचारकै क्रममा ज्यान गएको छ। मंगलबार बिहान दाङको घोराईदेखि रोल्पाको होलेरी सडक खण्ड अन्तर्गत रुन्टीगढी गाउँपालिका 5 र घोराई उपमहानगरपालिका 19 को सिमाना अर्थात् शहीद मार्गमा पर्ने खुम्बासमा घोराईबाट होलेरीतर्फ जाँदै गरेको परिवर्तन गाउँपालिका 3 बागमारा घोराईबाट रोल्पाको होलेरी हुँदै परिवर्तन 3 को बागमारा जाँदै गरेको लु 1 ज 4854 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको थियो। दुर्घटनामा परी घाइते भएका 10 जनालाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई उपचारका लागि पठाइएको थियो। घाइतेको उपचार सम्भव नभएपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईले एकजनालाई बुटोल रिफर गरेको थियो। बुटोल रिफर भएकी माडी गाउँपालिका 3 निवासी 60 वर्षीय भीमु राणा मगरको उपचारकै क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रमुख डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिनुभएको छ। अन्य 9 जना घाइतेको अवस्था सुधारोन्मुख र सामान्य रहेको प्रहरीले जानकारी दिएको छ।
यसैबीच सवारी दुर्घटना हुनुमा भौतिक पूर्वाधार र मानवीय कमजोरी धेरै भएको पाइएको छ। पहिलो कुरा, सवारी साधन बढिरहेका छन्। सडक पूर्वाधारको अवस्था सुधार हुन सकेको छैन। सडकमा खाल्डाखुल्डी छन्, त्यसमै तीव्र गतिमा सवारी साधन चलाउने मानिसको बानी छ। सानो कारणले तीव्र जीवन तलमाथि होला है भन्ने चेत गुमाएर तीव्र गतिमा सवारी साधन चलाउनाले दुर्घटना न्यूनीकरणमा समस्या भएको जिल्ला ट्राफिक प्रहरी प्रमुख उपेन्द्र बमको भनाइ छ। केही भौगोलिक र यान्त्रिक कारणले पनि दुर्घटना भएका छन्, तर बढी सडक पूर्वाधार र मानवीय लापरवाहीले समस्या निम्त्याएको उहाँको भनाइ छ।
दाङ निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार घनश्याम पाण्डेले हिजो प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। नेकपा एमाले क्षेत्र नम्बर 3 निर्वाचन परिचालन कमिटिले पश्चिम दाङको शान्तिनगर गाउँपालिका 5 रंगैजामा आयोजना गरेको कार्यक्रममा उहाँले जनतालाई शीघ्र सेवा र पश्चिम दाङमा तीव्र विकास भन्ने नाराका साथ प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको हो। उहाँले सार्वजनिक गरेको पत्रमा पश्चिम दाङको समग्र विकास, युवाहरूलाई स्वरोजगारका लागि बिना धितो कर्जा, सुत्केरीलाई भत्ता, उत्साह जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू उल्लेख समेत गर्नुभएको छ।
यसैगरी नेपाली कांग्रेस दाङ क्षेत्र नम्बर 3 का उम्मेद्वार दीपक गिरीले पनि हिजो तुलसीपुरमा पत्रकार सम्मेलन गरी आफ्नो प्रतिज्ञा पत्र सार्वजनिक गर्नुभएको छ। गिरीले भिजन 10 समृद्ध दाङ योजना सार्वजनिक गर्दै 10 बुँदा मार्फत आफ्नो निर्वाचन क्षेत्र तथा समग्र दाङको विकास र समृद्धिको खाका प्रस्तुत गर्नुभएको हो। उहाँले सार्वजनिक गरेको प्रतिज्ञा पत्रका मुख्य बुँदामा दाङको टरीगाउँ विमानस्थलको स्तरोन्नति, बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत बबई गाउँपालिका र दङ्गेश्वरन गाउँपालिकाका गङ्गटे, मलै लगायत बस्ती स्थानान्तरण, शैक्षिक संस्थाहरूमा निशुल्क इन्टरनेट सुविधा उपलब्ध गराउने जस्ता कार्यक्रम समावेश भएका छन्।
दाङको तुलसीपुरबाट प्रहरीले बालेनको फोटो छापिएका भेस्टहरू बरामद गरेको छ। निर्वाचन आचार संहिता विपरीत कार्य भएको भन्दै तुलसीपुरका विभिन्न पसलहरूमा बिक्रीका लागि राखिएका 51 थान भेस्टहरू बरामद गरेको दाङका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले जानकारी दिनुभएको छ। निर्वाचन आचार संहिता 2082 अनुसार निर्वाचनलाई नै प्रभावित पार्ने गरी कुनै पनि उम्मेद्वारको फोटो, चुनाव चिन्ह भएको टोपी, भेस्ट, टी-सर्ट प्रयोग गर्न नपाइने भएकाले उम्मेद्वारको फोटो भएको भेस्ट बरामद गरिएको उहाँले बताउनु भएको छ। फागुन 18 गते पर्ने होली पर्व लक्षित भेस्ट बजारमा आए पनि यसले 21 गते हुने चुनावलाई प्रभावित पार्न सक्ने भन्दै प्रहरीले बरामद गरेको हो।
प्रतिनिधि सभा निर्वाचनमा सहभागी भएका दाङका 60 जना उम्मेद्वार मध्ये 11 जनाले मात्रै बैंकको नयाँ खाता खोलेका छन्। हालसम्म बाँकी 49 जना उम्मेद्वारले बैंक खाता नखोलेको जिल्ला आचार संहिता अनुगमन अधिकृत मोहन कुमार जयसवालले जानकारी दिनुभएको छ। उहाँका अनुसार निर्वाचनका क्रममा हुने आर्थिक कारोबारलाई पारदर्शी बनाउन आयोगको निर्णय अनुसार उम्मेद्वारले नयाँ बैंक खाता खोल्नुपर्ने प्रावधान भए पनि जिल्लामा अधिकांश उम्मेद्वारले बैंक खाता खोल्न ढिलाइ गरेका छन्। खाता खोल्नका लागि सिफारिस 31 जनाले लगेको भए पनि 11 जनाले मात्रै हालसम्म बैंक खाता खोलेको उहाँको भनाइ छ। प्रमुख राजनीतिक दलका उम्मेद्वारले समेत बैंक खाता खोल्न आनाकानी गरेको पाइएको छ। निर्वाचन आयोगले पटक पटक उम्मेद्वारलाई छुट्टै खाता खोल्न निर्देशन दिँदै आएको छ, तर यसको प्रभावकारी रूपमा कार्यान्वयन भने हुन सकेको छैन।
यसैबीच निर्वाचन आयोगले खर्चलाई पारदर्शी बनाउन हरेक उम्मेद्वारले बैंकिङ प्रणालीबाट मात्रै खर्च गर्नुपर्ने बताउँदै आएको छ। तर अहिलेसम्म 9वटा राजनीतिक दलले मात्रै बैंक खाता खोलेको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताउनुभयो।
निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जारी गरेको निर्वाचन आचार संहिताको दफा 16 बमोजिम निर्वाचन खर्च सम्बन्धी आचरणको व्यवस्था छ। सो बमोजिम उम्मेद्वारहरूले आफ्नो निर्वाचन अनुमानित खर्च र त्यसको स्रोत समेत खुलेको बेहोरा उम्मेदवारी दर्ता गर्दै पेश गर्नुपर्ने व्यवस्था थियो। उम्मेद्वारहरूले राजनैतिक दलहरूले गरेको खर्च र आएको स्रोत, उहाँहरूको खर्चको स्रोतहरूका विषयमा, सार्वजनिक सम्पत्तिहरू प्रयोग भए नभएको विषयमा विभिन्न कुराहरू चाहिँ संकलन गर्ने र त्यस पछाडि उम्मेद्वारहरूले पेश गरेको विवरणलाई पनि अनुगमन गर्ने गरी निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। 9वटा राजनीतिक दलहरूले निर्वाचन खाता खोलिसक्नु भएको छ। त्यसैगरी 1389वटा उम्मेद्वारहरूले पनि आफ्नो ब्याङ्क खाता खोलिसक्नु भएको छ। ब्याङ्क खाता खोलेर मात्रै ब्याङ्किङ कारोबारबाट आफ्ना खर्चहरू गर्नका लागि निर्वाचन आयोगले अनुरोध गरेको अवस्था छ। ब्याङ्क खाता खोलेर कारोबार नगर्ने राजनीतिक दल अथवा उम्मेद्वारहरूलाई कस्तो किसिमको कारबाही हुन्छ त भन्ने विषयमा निर्वाचन आचार संहितामा लेखिएको कुरा नगर्दाखेरि जस्तो किसिमको कारबाही हुन्छ, निर्वाचन आयोगले जस्तो किसिमको कारबाहीका प्रक्रियाहरू अगाडि बढाउँछ, यो कार्य चाहिँ निर्वाचन आचार संहिता विपरीत हुने देखिएको हुँदा सोही बमोजिमको कारबाही अगाडि बढ्ने कुरा हामी अनुरोध गर्न चाहन्छौँ। 25,000 भन्दा बढी रकम प्राप्त गर्दाखेरि ब्याङ्क मार्फत प्राप्त गर्नुपर्ने व्यवस्था पनि रहेको छ।
यसैगरी निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत प्रकाशित तथा प्रसारित सामग्रीमाथि पनि निगरानी बढाएको छ। आयोग अन्तर्गत स्थापना गरिएको सूचना सदाचार प्रवर्धन इकाइले हानिकारक सूचनाहरूको अध्ययन गरी सम्बन्धित निकायमा कारबाहीको लागि सिफारिस गर्दै आएको जानकारी गराएको छ।
कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री राजकुमार शर्माले सांसदको हैसियत गुमाउनु भएको छ। कर्णाली प्रदेश सभा सचिवालयले हिजो प्रदेश सभा सदस्य पदबाट हटाएको सूचना सार्वजनिक गरेपछि शर्माको पद गुमेको हो। शर्मा तत्कालीन नेकपा माओवादी केन्द्रका तर्फबाट प्रदेश सभामा निर्वाचित सांसद रहनु भएको थियो। 2079को प्रदेशसभा निर्वाचनमा उहाँ रुकुम पश्चिमको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएको थियो। प्रदेशसभामा उहाँ माओवादी केन्द्रको संसदीय दलको नेता समेत हुनुहुन्थ्यो। सोही कारण उहाँ केही समय मुख्यमन्त्री पनि बन्नुभयो। पछिल्लो समय माओवादी केन्द्रसहित समायोजन भएर नेपाली कम्युनिस्ट पार्टी बनेपछि उहाँ सो पार्टीमा जानुभएको थिएन। शर्मा दाजु जनार्दन शर्मासँगै प्रगतिशील लोकतान्त्रिक पार्टीमा सक्रिय रहनु भएको थियो। आफ्नो पार्टी छोडेर प्रलोपामा लागेपछि शर्मालाई पदबाट समेत हटाउन नेकपाले कर्णाली प्रदेश संसद सचिवालयलाई पत्राचार गरेको थियो। सोही पत्राचारका आधारमा प्रदेशसभा सचिवालयले निर्णय लिएर सांसद पदमा नरहने गरी हटाएको जानकारी गराएको हो। अब 40 सदस्यीय कर्णाली प्रदेशसभा 39 सांसदमा झरेको छ। शर्माको पद गुमेपछि रिक्त रहन गएको रुकुम पश्चिमको प्रदेशसभा निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुने संवैधानिक व्यवस्था रहेको छ।
आजको परिवेशमा अब छोटो विश्राम। किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि रोल्पामा पनि तयारी तीव्र पारिएको छ। मतदाता शिक्षा, जनशक्ति व्यवस्थापनदेखि सुरक्षा रणनीतिसम्मका कार्य अन्तिम चरणमा पुगेको जिल्ला निर्वाचन कार्यालय रोल्पाका प्रमुख विनोद खतिवड़ाले जानकारी दिनुभएको छ। निर्वाचनमा 1622 जना कर्मचारी खटाइएको र उनीहरूलाई आवश्यक अभिमुखीकरण समेत दिइसकेको उहाँले बताउनुभयो। फागुन 3 गतेदेखि जिल्लाका 10वटै स्थानीय तहका 72वटा वडामा स्वयंसेवक परिचालन गरी मतदाता शिक्षा कार्यक्रम सञ्चालन समेत भइरहेको उहाँले बताउनु भएको छ। शान्तिपूर्ण वातावरणमा चुनाव सम्पन्न गर्न सबै अग्रसरता हुनुपर्ने र त्यसै अनुरूप आफूहरूले पनि तयारी गरिरहेको प्रमुख जिल्ला अधिकारी गंगा बहादुर छेत्रीले बताउनुभयो। 1029 जना निर्वाचन प्रहरी, 610 जना नेपाल प्रहरी, 300 जना सशस्त्र प्रहरी र 450 जना नेपाली सेना गरी जम्मा 2389 जना सुरक्षाकर्मी रोल्पाको सुरक्षाको लागि खटिएको पनि उहाँले बताउनु भएको छ।
यसैबीच नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुन अनन्तले आफूले विगतमा जनप्रतिनिधि भएर रोल्पालीको शिर उच्चो पार्ने काम गरेको दावी गर्दै आगामी दिनमा समेत शिर झुकाउनु पर्ने काम नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी गराउनु भएको हो।
यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कर्णाली प्रदेशका 10वटै जिल्लामा निर्वाचन सामग्री सुरक्षित रूपमा वितरण भइसकेको निर्वाचन आयोगले जनाएको छ। कर्णाली प्रदेशका सबै जिल्ला निर्वाचन कार्यालयमा आवश्यक मतपत्र, मतपेटिका, मतदान अधिकृतका सामग्री र अन्य प्राविधिक सामग्रीहरू सुरक्षित रूपमा वितरण भएको बताइएको छ। सबै मतदान केन्द्रका लागि आवश्यक सामग्री तयारी अवस्थामा राखिएको र गुणस्तर सुनिश्चित गरी मतदान प्रक्रिया सहज र व्यवस्थित बनाउन आवश्यक प्रबन्ध समेत मिलाएको निर्वाचन आयोगले जानकारी दिएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित वातावरणमा सम्पन्न गराउने उद्देश्यले दाङ जिल्लाका सबै सीमानाका बन्द गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय दाङले फागुन 18 गते मध्यराति 12 बजेदेखि फागुन 21 गते राति 12 बजेसम्म भारतसँग जोडिएका जिल्ला अन्तर्गतका सम्पूर्ण सीमानाका बन्द हुने सूचना प्रकाशन गरेको हो। निर्वाचनको सुरक्षा व्यवस्था सुदृढ पार्ने उद्देश्यले उक्त निर्णय गरिएको प्रशासनले जनाएको छ।
सडक विभाग अन्तर्गत संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय सुर्खेतको शहीद मार्ग सडक योजना रोल्पाले दाङको घोराई रोल्पाको होलेरी सडक खण्डमा मालवाहक ट्रक तथा टिप्परले क्षमताभन्दा बढी भार वहन गर्दा सडक जीर्ण बन्दै गएको भन्दै सार्वजनिक सूचना जारी गरेको छ। विशेष गरी चुनढुङ्गा खानीहरूबाट आउने सवारी साधनमा ओभरलोडको समस्या देखिएको छ। सडक विभागले मालवाहक सवारी साधनको भार वहन नियमनका लागि निर्देशिका 2074 को दफा 13 को उपदफा 4 बमोजिम तौल गणना विधिबारे जानकारी गराएको हो। जसअनुसार सवारी साधनमा रहेको सबै माल सामान, सवारीका चालक, सहचालक लगायत सवारीमा सवार रहेका सबै व्यक्ति, सवारीमा रहेको मेसिनरी औजार तथा स्पेयर पार्ट्स, इन्धन ट्याङ्कीमा रहेको इन्धन सहितको कुल ओजनलाई गणना गर्नुपर्ने बताइएको छ। निर्देशिकाको अनुसूची 1मा तोकिए बमोजिमको सवारीको अधिकतम कुल ओजन 2 एक्सल अर्थात् 4 पाङ्राको लागि 12 टन, 2 एक्सल 6 पाङ्राका लागि 16.20 टन, 3 एक्सल 10 पाङ्राका लागि 25 टन, 4 एक्सल 12 पाङ्राका लागि 31 टन, 4 एक्सल 14 पाङ्राका लागि 30 टन र 5 एक्सल 18 पाङ्राका लागि 40.20 टन हुनुपर्ने उल्लेख छ। साथै जारी रहेको सूचनामा सम्बन्धित सबै पक्षलाई तोकिए बमोजिमकै भार वहन गरी आफ्नो जिम्मेवारी वहन गर्न पनि आग्रह गरिएको छ।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 1,86,000 अस्थायी मतदाता कायम भएका छन्। यी मतदाताले समानुपातिक निर्वाचन प्रणालीतर्फ तोकिएको मतदान स्थलमा मतदान गर्न पाउने भएका छन्। मतदाता सूचीमा नाम समावेश भएका तर निर्वाचनमा खटिएका वा अन्य कारणले निर्धारित मतदान स्थलमा जान नसक्नेहरूलाई अस्थायी मतदाता सूचीमा समावेश गर्ने व्यवस्था रहेको छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह सरकारको स्वामित्वमा रहेका संस्थामा कार्यरत कर्मचारी, सेना, प्रहरी, कारागारका थुनुवा र कैदी, निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मी, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीको नाम स्थायी मतदाता नामावलीमा समावेश भएको छ।
सरकारले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशैभर खटिने सुरक्षाकर्मीहरूको लागि उपचार खर्च सरकारले नै बेहोर्ने र सो अवधिमा कसैको ज्यान गएमा आश्रित परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको नेपाल सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभएको छ। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्दै उहाँले यो सहित विभिन्न निर्णय सुनाउनुभयो।
निर्वाचनको क्रममा घाइते भएका सुरक्षाकर्मी तथा निर्वाचन प्रहरीलाई उपचारमा लागेको खर्च नेपाल सरकारले बेहोर्ने, साथै सो अवधिमा निजहरूको मृत्यु भएमा निजको आश्रित परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने। 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सन्दर्भमा फागुन 20 गतेदेखि 22 गतेसम्म 3 दिन मुलुकभर सार्वजनिक बिदा दिने। 2082 चैत्र 25 देखि 27 गतेसम्म फ्रान्समा आयोजना हुने 21st Interpol Annual Heads of NCB कन्फरेन्समा प्रहरी महानिरीक्षक श्री दानबहादुर कार्कीलाई सहभागी हुन स्वीकृति दिने।
सल्यानको दारमा गाउँपालिका 5मा परेको असिना पानीले स्थानीय 77 घर परिवारको हिउँदे बाली पूर्ण रूपमा नष्ट भएको छ। अस्ति राति परेको असिना पानीले प्रभावित बालीमा गहुँ, गेडागुडी, तोरी, तरकारी र अन्य हिउँदे बाली समावेश भएको किसानहरूले बताएका छन्। हिउँदे वर्षाका कारण बाली नालीमा क्षति पुगेको उनीहरूको भनाइ छ।
र दाङको तुलसीपुरमा रहेको राप्ती बबई क्याम्पसले प्रथम राष्ट्रिय सम्मेलन आयोजना गर्ने भएको छ। आगामी चैत्र 6 र 7 गते हुने सम्मेलनबारे हिजो पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। सो अवसरमा बोल्दै राप्ती बबई क्याम्पसका उपप्राध्यापक सूर्यप्रसाद शर्माले प्रथम राष्ट्रिय सम्मेलन शिक्षा अनुसन्धान, नवप्रवर्तन र समसामयिक शैक्षिक मुद्दामाथि केन्द्रित रहने बताउनुभयो। क्याम्पसका प्रमुख गणेश पार्धेले राष्ट्रिय सम्मेलनमा विभिन्न विश्वविद्यालयका प्राध्यापक, अनुसन्धानकर्ता, विज्ञ तथा विद्यार्थीहरूको सहभागिता रहने समेत बताउनु भएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाईँ श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।